ओइ बाँदर, 300 रुपियाँ दे.
ओतिर कसैलाई नदिकन यो राजा हो क्या र, यो जङ्गलको बाँदरहरूको राजा हो क्या र। ऊ चाउचाउ खायो, अब चाउचाउ खाँदैछ।
एक्लै खाँदैछ साँच्चै भने।
कुटुमलाई झै गरेर एक्लै 1 भर्सेस 3 हानिदियो यसले। 300 रुपियाँ गयो बाँदरको मुखमा।
कुकुरले त खोसेर खाँदैन है फेरि।
बाँदरभन्दा त कुकुर ठिक हो क्या बरु। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ नूतन भ्लग्सको एउटा नयाँ भिडियोमा। अनि म चाहिँ नूतन र मेरो साथमा चाहिँ मेरो भान्जा निर्माण दाहाल र मेरो दाजु भुवन ढकाल हुनुहुन्छ। हामी निलबाराहीतिर घुम्न आएका छौँ। यो चाहिँ धेरै टाढा होइन, घरबाट 10-15 मिनट टाढा हो। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले प्रवेशद्वारमा आइसकेका छौँ। अब हामी चाहिँ यहीँबाट भित्र छिरेर जानेवाला छौँ। यहाँ चाहिँ रोप्नको लागि बिरुवा ल्याउनु भएको रहेछ। उहाँलाई चाहिँ हामीले बिरुवालाई अलि माथिसम्म पुऱ्याउनको लागि सहयोग गर्न आँटेका हौँ।
यहाँनिर
अहिले चाहिँ हामी निलबाराही मन्दिर आइसकेका छौँ है त। सङ्घलहरूलाई सहयोग गर्न पाउँदा खुसी लागेको छ है। यहाँ चाहिँ भजन हुँदै रहेछ है। चाहिँ पढ्नु होला है त सबैजनाले। अनि यहाँ पढेको जे छ त्यो चाहिँ आफ्नो जीवनमा अवश्य पनि लागू गर्नु होला। ल है त, अब अगाडि हामी बढ्छौँ है त।
औ यहाँनिर
यहाँ अब दोकान छ, यहाँनिर चाहिँ हामी के के खानेवाला छौँ। अब चाहिँ हामी दोकानबाट फर्किँदैछौँ, जङ्गलमै गएर खाने हो। 300 रुपियाँ चाहिँ बाँदरको मुखमा गइसकेको छ।
गइसकेको छ।
फ्रुटी लेजहरू चाहिँ सबै खाइसक्यो है बाँदरले।
अब चाउचाउ फोड्दैछ।
ऊ पुरा त्यसलाई मस्त छ क्या, मोज छ त्यसलाई।
ओइ बाँदर, 300 रुपियाँ दे.
ओतिर कसैलाई नदिकन यो राजा हो क्या र, यो जङ्गलको बाँदरहरूको राजा हो क्या र। ऊ चाउचाउ खायो, अब चाउचाउ खाँदैछ।
एक्लै खाँदैछ साँच्चै भने।
कुटुमलाई झै गरेर एक्लै 1 भर्सेस 3 हानिदियो यसले।
हामीलाई धेरै गाह्रो भइरहेको छ।
जाउँ फेरि अरू लिन।
अरू लिन जाने अनि फेरि यतै लिएर खाने।
हामी उतैपट्टि जानुपर्छ।
हाम्रो 300 रुपियाँ चाहिँ बाँदरको मुखमा गइसकेको छ।
त्यो अगाउ नगाउन्जेलसम्म छोड्दैन क्या त्यसले।
कहाँ कहाँ गएर बस्ने हो र हामी?
अब खोइ कता
पुरा खाइरहेछ है त्यसले।
अर्कोलाई नि डराउँदैछ क्या त्यसले।
ऊ उता ऊ सबै बाँदरका सेनाहरू बसिरहेछन् है, ग्याङ लिएर आइरहेछन् क्या पुरा हाम्रो खानाको लागि।
अलिकति न्यानो न्यानो पनि लागिरहेको छ।
त्यत्रो 300 रुपियाँ खाइदियो,
तपाईँलाई कस्तो लाग्दैछ?
चटपटी एउटा पनि चाख्न नि पाइनँ भने मैले त।
300 रुपियाँ खाइदियो, अब के जस्तो लाग्छ।
ल खास खास केही छैन,
चाख्न नि पाइनँ यार,
एकदम टेस्टी मानेर खाइरहेको छ त्यसले।
खास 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 खास।
चाख्न नि पाइनँ।
हाम्रो चाहिँ सबै बाँदरले के के किनेको थियौँ सबै चिज खोसेर खाइदिँदैछ।
त्यति नै चिज किन अब चटपटे क्यान्सल।
अबदेखि कतै पनि जङ्गलमा गएर खाना नखाइदिनु होला, बाँदरको आहारा हुन्छ। त्यति चाहिँ मेरो यो सन्देश हो।
बाँदरको आहार यार,
300 रुपियाँ गयो बाँदरको मुखमा।
कुकुरले त खोसेर खाँदैन है फेरि।
बाँदरभन्दा त कुकुर ठिक हो क्या बरु। ल अहिले चाहिँ हामी अब जङ्गलतिर डुलेर बाँदरलाई 300 रुपियाँ खुवाएर फर्किँदैछौँ। अब कता घरतिरै फर्किने हो अब।
आफू पनि 300 रुपियाँ खाइयो।
अनि मेरो भिडियो हेर्नुभएकोमा चाहिँ एकदम धेरै धन्यवाद होइन तपाईँहरूलाई। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। अनि यत्रो बेर भइसक्यो भिडियो हेर्न थालेको, भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नु, कमेन्ट गर्न पनि नभुल्नु होला। यही भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु।
Bye bye.
Video हेर्नुभएकोमा एकदम धेरै धन्यवाद।